सिद्धि गणेश मावि, गागलफेदी, काठमाडौँ। शिक्षा ज्ञानको ज्योति हो, जसले बालबालिकाहरूको भविष्य उज्जवल बनाउँदछ। ज्ञान रूपी शिक्षाले बालबालिकाहरूलाई योग्य, दक्ष, सक्षम अनि व्यवहारिक बनाउँदछ। शिक्षा ग्रहणका लागि उपयुक्त शैक्षिक संस्था छनौट गर्नु झनै महत्त्वपूर्ण हुन्छ। यही परिप्रेक्ष्यमा गुणस्तरीय शिक्षा प्रदान गर्ने कार्यमा अग्रणी रहँदै आएको एउटा सामुदायिक विद्यालय हो श्री सिद्धि गणेश माध्यमिक विद्यालय। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 गागलफेदीमा अवस्थित रहेको छ यो विद्यालय। गुणस्तरीय शिक्षा, बालमैत्री वातावरण र उचित व्यवस्थापन पक्षका कारण यो सामुदायिक विद्यालय निकै नै चर्चित रहेको छ। विक्रम सम्वत 2035 सालमा स्थापना भई कक्षा 12 सम्म सञ्चालनमा रहेको छ यो सिद्धि गणेश माध्यमिक विद्यालय। यस विद्यालयले नर्सरीदेखि कक्षा 8 सम्म पूर्ण अङ्ग्रेजी तथा 9 कक्षादेखि कक्षा 12 सम्म अङ्ग्रेजी र नेपाली माध्यमद्वारा पठन पाठन कार्य गरिरहेको छ। साथै नेपाल सरकार शिक्षा मन्त्रालयको छनौटमा विक्रम सम्वत 2073 सालदेखि कक्षा 9 देखि 10 सम्म प्राविधिक शिक्षा पठन पाठन हुँदै आइरहेको अवस्था छ। सुविधा सम्पन्न भौतिक पूर्वाधार, दक्ष र तालिम प्राप्त शिक्षक शिक्षिका, व्यवहारिक एवं प्रयोगात्मक शिक्षा, अतिरिक्त तथा सहक्रियाकलापको समुचित व्यवस्था, बालबालिकाको बौद्धिक एवं शारीरिक विकास र प्रतिभा प्रस्फुटनका लागि उचित वातावरण, गुणस्तरीय शिक्षा एवं संस्कार अनुशासन यस विद्यालयका विशेषताहरू हुन्। हाल यस विद्यालयमा 923 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन्।
हाम्रो विद्यालयमा चाहिँ नि प्राविधिक सँगसँगै मिक्स तरिकाबाट हामीले पठन पाठन गर्छौँ। हामीले अधिकांश ठुलो क्लास 5 देखि 12 सम्मको क्लासहरूमा चाहिँ स्मार्ट बोर्डहरू राखेका छौँ। स्मार्ट बोर्डबाट चाहिँ तपाईँको प्रविधि मैत्री तरिकाबाट विद्यार्थीहरूलाई व्यावहारिक शिक्षा दिने हिसाबले हाम्रो चाहिँ विद्यार्थीहरूलाई पठन पाठन भइरहेछ भने तल कक्षाहरूमा चाहिँ खेल्दै पढाउँदै सिक्दै सिक्दै सिकाउँदै गरी चाहिँ बच्चाहरूलाई बालमैत्री तरिकाबाट हामीले पठन पाठन गरिरहेको छौँ। हाम्रो विद्यालयमा विगतमा 700 चान्चुन विद्यार्थीहरू थिए भने यही शैक्षिक सत्रमा चाहिँ विद्यार्थी सङ्ख्याहरू बढेर 923 जना विद्यार्थी हाम्रो कक्षा नर्सरीदेखि कक्षा 12 सम्म अध्ययनरत छन्। अहिले हाम्रो विद्यालयमा computer lab, math lab, science lab, library, nursing room, counselling room गरेर विभिन्न बाली विज्ञान ल्याब गरेर विभिन्न ल्याबहरू, विभिन्न सब्जेक्ट अनुसारको ल्याबहरू छन् र ल्याबहरू चाहिँ नि हामीले प्रत्येक दिन अथवा प्रत्येक हप्ता चाहिँ हामीले ल्याबमा लगेर बच्चाहरूलाई प्र्याक्टिकल गराउने, प्र्याक्टिकल एजुकेसनमा बढी जोड दिएका छौँ हामीले।
स्थानीय तह कागेश्वरी मनोहरा नगरपालिका र सिद्धि गणेश माध्यमिक विद्यालयबीच अत्यन्तै उत्कृष्ट समन्वयात्मक कार्य हुँदै आइरहेको छ। स्थानीय तहले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारका निम्ति अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमहरू अगाडि बढाइरहेको छ। यस विद्यालयलाई पनि कागेश्वरी मनोहरा नगरपालिकाले विभिन्न कार्यक्रममा सहयोग र समन्वय जारी राखेको छ। भौतिक पूर्वाधार, शिक्षक र प्रविधि सबै क्षेत्रमा सहयोग प्रदान गरिरहेको छ कागेश्वरी मनोहरा नगरपालिकाले। एनजी उन्मूलन अभियानमा 95% सफलता हात पारेको छ सिद्धि गणेश माध्यमिक विद्यालयले। कागेश्वरी मनोहरा नगरपालिकाले प्रधान अध्यापकसँग र प्रधान अध्यापकले शिक्षक वर्गहरूसँग सम्झौता गर्ने कार्यक्रम पनि उत्कृष्ट रहिआएको छ यो विद्यालयमा। सबैभन्दा उत्कृष्ट पक्ष त यहाँका शिक्षक वर्गहरू, स्थानीय अनि सरकारी कर्मचारीहरूले आफ्ना बालबच्चाहरू यही स्कुलमा नै पढाएका छन्। अनिवार्य रूपमा यहाँका स्थानीय शिक्षक वर्गहरूले आफ्नो बच्चा यही स्कुलमा पढाउनु पर्ने नियम लागू गरिएको छ। यस्ता कार्यक्रमले विद्यालयको शैक्षिक स्तर माथि उकास्नमा अत्यन्तै अत्यन्तै लाभ मिलिरहेको देख्न सकिन्छ।
अन्य विद्यालयको हेरिकन सिद्धि गणेश माध्यमिक विद्यालयमा चाहिँ हामीले विभिन्न नियमहरू फरक बनाएका छौँ। जस्तै तपाईँको हामीले शिक्षक घर पाएक, स्कुल पाएक घर भएका शिक्षकहरूको छोराछोरी र विद्यालय व्यवस्थापन समितिका पदाधिकारीका छोराछोरीहरूलाई हामीले अनिवार्य रूपमा विद्यालयमा ल्याउनै पर्ने एउटा अवस्था सिर्जना गरेका छौँ। त्यसै गरी हाम्रो चाहिँ नि विद्यालय अन्य विद्यालयहरूभन्दा अलिक बढी खुल्छ हाम्रो विद्यालय। हाम्रो स्थानीय स्तरमा असर नपर्ने विधाहरू जस्तै ईदहरू, लोसारहरू, क्रिसमसहरू, यस्तो भोटो देखाउने जात्रा अनि यस्ता कुरा, यस्ता विधा, यस्ता स्कुल बिदा हुने समयमा पनि हाम्रो विद्यालय खुल्छ। मिन 50 बिदामा पनि हामीले कटौती गरेर थोरै मात्र बिदा गरिरहेका छौँ। हाम्रो विद्यालयमा हामीले शिक्षकहरूलाई शिक्षक डायरीको व्यवस्था गरेका छौँ, विद्यार्थीहरूलाई विद्यार्थी डायरीको व्यवस्था गरेका छौँ, जसले गर्दा शिक्षकले चाहिँ नि दैनिक रूपमा चाहिँ लेसन प्लान नबनाइकन कक्षाभित्र छिर्न पाउनुहुन्न। शिक्षकहरूले चाहिँ नि जिम्मेवार तरिकाले चाहिँ हामीले शिक्षकहरूलाई लगाएका छौँ। हाम्रो शिक्षकहरू तपाईँले देख्न सक्नुहुन्छ, सबै शिक्षकहरू यङ हुनुहुन्छ। हाम्रोमा चाहिँ नि यङ शिक्षकहरूको बाहुल्यता बढिरहेको छ। क्वालिफाइड शिक्षकहरूले हामीले शिक्षकहरूद्वारा हामीले पढाइ पठन पाठन अगाडि बढाइरहेको छौँ। हाम्रो विद्यालयमा हामीले छुट्टै आर्ट टिचर राखेका छौँ, छुट्टै टेक्वान्डो टिचर राखेका छौँ, छुट्टै स्काउट टिचर हुनुहुन्छ, छुट्टै डान्स टिचरहरू हुनुहुन्छ। हामीले चाहिँ प्रत्येक हप्ताको शुक्रबार चाहिँ नि इसिए अन्तर्गत चाहिँ विभिन्न अतिरिक्त क्रियाकलापहरू गर्दै विद्यार्थीहरूलाई हौसला प्रदान गर्दै विद्यार्थीहरूलाई चाहिँ पुरस्कार वितरण गर्दै प्रत्येक शुक्रबार हामीले इसिए प्रोग्रामहरू सञ्चालन गर्छौँ। विद्यार्थीहरूलाई वक्तृत्व कला, निबन्ध प्रतियोगिता, तपाईँको ह्यान्डराइटिङ कम्पिटिसन, आर्ट कम्पिटिसन लगायतका कम्पिटिसनहरू गराउने, बेला बेलामा फुटसल लैजाने बच्चाहरूलाई यस्तो कार्यक्रमहरू गर्दै आइरहेको छौँ।
दक्ष अनुभवी शिक्षकवर्गहरूको उपस्थिति, प्रविधि मैत्री पढाइ, बालमैत्री शैक्षिक वातावरण, computer lab, math lab, science lab, व्यवस्थित library, nursing room, counselling room, बाली विज्ञान ल्याब, व्यवस्थित भवन, उपयुक्त भौतिक पूर्वाधार र समय सापेक्ष शिक्षण सिकाइ क्रियाकलापका कारण आज यस विद्यालयले आफ्नो नामलाई उच्च बनाएको छ। साथै विद्यार्थीहरूलाई योग्य, दक्ष, सक्षम बनाउँदै अनुशासन, संस्कार अनि उचित व्यवहार सहित सर्वाङ्गीण विकासद्वारा अब्बल नागरिक निर्माणमा जुटिरहेको छ।
शिक्षक, विद्यार्थी र अभिभावकको सम्बन्ध राम्रो नभइकन त विद्यालय अगाडि बढ्ने कुरै भएन। त्यसको लागि चाहिँ हामीले प्रत्येक महिना शिक्षक, विद्यार्थी र अभिभावकको संयुक्त मिटिङहरू गर्ने गर्छौँ। विद्यार्थीलाई हामी मिटिङमा सँगै राख्छौँ। विद्यार्थीका कमी कमजोरीहरू अभिभावकले भन्ने, अभिभावकको कमी कमजोरीहरू विद्यार्थीले भन्ने, टिचरका कमी कमजोरीहरू पनि सुधारेर त्यसरी त्रिपक्षीय हिसाबले चाहिँ विद्यार्थी, अभिभावक र शिक्षकहरूको चाहिँ नि बैठकहरू समय समयमा राखेर समस्याहरूको समाधान गर्दै आइरहेका छौँ। हाम्रो स्थानीय तहको कुरा गर्नुपर्दाखेरि कागेश्वरी मनोहरा नगरपालिकाले एनजी उन्मूलन भन्ने एउटा अभियान चलाइरहेको थियो। त्यो एनजी उन्मूलन भन्ने अभियानमा चाहिँ नि हामीले साथ सहयोग दिएर त्यही अनुसार रिमेडियल क्लासहरू सञ्चालन गरेर हामीले चाहिँ एनजी उन्मूलन लगभग लगभग 95% गर्न हाम्रो विद्यालयमा सफल भएका छौँ। नगरपालिकाले शिक्षकहरूलाई, नगरपालिकाले प्रसँग र प्रले शिक्षकहरूसँग सम्झौता गर्ने कार्यक्रम पनि नगरपालिकाले गरेको थियो। त्यो अनुसार मैले प्रले चाहिँ नगरपालिकासँग र मसँग चाहिँ शिक्षकहरूले एउटा करार सम्झौता गरेर त्यो अनुसार हामी अगाडि बढिरहेका छौँ। नगरपालिकाको पूर्ण रूपमा विद्यालयलाई साथ सहयोग रहेको छ। हाम्रो विद्यालय विगतका वर्षहरू जस्तै योपालि पनि बिएलई र एससीमा कागेश्वरी मनोहरा नगरपालिका प्रथम हुन सफल भएको छ सामुदायिक विद्यालय अन्तर्गत भने 2078 साल र 2079 सालको एससीमा काठमाडौँ जिल्ला दुईचोटि लगालग प्रथम हुन सफल भएको छ हाम्रो विद्यालय।
सिद्धि गणेश माध्यमिक विद्यालय विक्रम सम्वत 2072 सालदेखि नै कागेश्वरी मनोहरा नगर क्षेत्रभित्र प्रथम हुँदै आइरहेको एउटा ऐतिहासिक विद्यालय हो। साथै जिल्ला स्तरीय नतिजामा पनि यो स्कुल निकै नै अग्रणी रहेको छ। सामुदायिक विद्यालय अनि स्थानीय तहबीचको उचित समन्वयका कारण पनि आज कागेश्वरी मनोहरा नगर क्षेत्रभित्रका सामुदायिक विद्यालयहरू शैक्षिक प्रगतिमा धेरै नै अगाडि बढिसकेका छन्, जसको उत्कृष्ट उदाहरण हो यो विद्यालय। विद्यार्थी केन्द्रित शिक्षण सिकाइ कार्यलाई अवलम्बन गर्दै सफल शैक्षिक नतिजासहित अगाडि बढिरहेको छ सिद्धि गणेश माध्यमिक विद्यालय गागलफेदी। सदैव गुणस्तरीय शिक्षा प्रवाहमा कटिबद्ध रहेको छ यो विद्यालय।
वास्तवमै यस विद्यालयको भूमिका र उपस्थिति अत्यन्तै प्रशंसायुक्त बन्दै गइरहेको छ पछिल्ला वर्षहरूमा। आगामी दिनमा आफ्नो शैक्षिक गन्तव्यको यात्रामा अझै सफलता हात पार्दै अगाडि बढिरहोस् सिद्धि गणेश माध्यमिक विद्यालय, गागलफेदी, काठमाडौँ।